कुन ठाउँ हो? मन्जु। मन्जुको के भन्छ त्यसलाई? Main gate. मन्जुको मेन गेट हो कि खै कुनै के गेट हो होइन? 120।
40, 140।
हाँ?
राम्रो, स्याबास।
लस। हेलो गाइस, स्वागत छ आजको भिडियोमा। Hopefully good and fine, healthy, wealthy सबै थोक होला सबैजनालाई। सेम टी सर्ट शीतल दिन्छ, गर्मी धेरै छ। Today we are going Bungkulung for the matches. आज छ, अहिले 1 बजीको अरे, अब हेरौँ कहिले पुगिन्छ। अब म चाहिँ अब पाडा भुनार लागेको। भाइ के हेरेको?
अर्को भिडियो बनाएँ, काम छैन।
तँ के खोजेको भन्दा? कालो साबुन। एनिवेज म पाडा भन्छु, सो एकछिन है त। ल त टी सर्ट चाहिँ अहिले फेर्छु, एन्ड मैले अब फोन गर्छ होला कि त मेसेज गर्छन् होला हो। अनि त्यतिखेर चाहिँ टी सर्ट फेर्ने, ब्याग बोक्ने, टाप हान्ने। म जुत्ता लगाएँ, ट्र्याक लगाएँ गर्मीमा पनि, तर क्रिकेट भनेको ट्र्याक लगाएर नै खेल्ने हो, फुटबल होइन होइन। Anyways waiting for that call or message. तब तक म I think दोकान जानुपर्छ होला। एक किसिमले भन्दाखेरि चाहिँ क्या, मेरो दिनको सुरुवात हुन्छ दोकानबाट नै। यो दिनको खतम पनि एन्ड पनि हुन्छ दोकानबाट नै। के गर्नु है? आयो कोही गयो? गएको छैन? के हेर्नु भएको? भुन्टी भुन्टी हेर्दैछ, भुन्टी। खालि सिरियल हेरे कान्छी एउटै मान्छे त हो हुन त। एक केजी त्यो बेचेँ हो, यो अनार बेचेँ होइन।
के?
अनि त्यहाँबाट एप्पल बेचेँ 2 केजी। अनि त्यहाँबाट के लग्यो, सुन्तला लग्यो, त्यसमा 20 रुपियाँ घटाइदिएँ मैले, हुन्छ होइन?
सुन्तला कति?
120।
40, 140।
हाँ
राम्रो, स्याबास।
लस।
अझै 20 रुपियाँ घटाएँ, 100 रुपियाँ किलो भयो।
अन्त इन्दारोमा
त्यो 160, यो 100।
100 150 रुपियाँ गरेर।
अन्त
ल्या डुबे डुबे। जे होस् न, मेन इम्पोर्टेन्ट हो म्याक्सिमम सेल मिनिमम प्रफिट क्या। म्याक्सिमम सेल प्रफिट गरेर के गर्नु, एकजनालाई महँगो दाम बेचेर के गर्नु छ?
त्यस्तोहरू नहाल।
ए सानो अलिकति त बेच्नु पर्यो, मतलब कम्ती प्रफिट होस्, अलिक धेरै धेरै होस्, त्यहाँदेखि कस्टमर आउनु थाल्छ त। अनि एकैपल्टमा अन्त भक्कु महँगो बनाएर तर्साइदिनु त हुँदैन नि त होइन? के कसो हो? लु त गाइस, अब चाहिँ म घर फेरि जाने, अनि त्यहाँबाट चाहिँ लुगा फेर्छु, अनि त्यहाँबाट चाहिँ रेडी हुनु पऱ्यो। आज स्कुटी पनि लानुपर्ने आफै नै हो, दुईजना तान्नुपर्ने भने एक त फेरि स्कुटी त्यो सर्भिसिङ गराएको हो, आफ्टर सर्भिसिङ के भएको भएको त्यहाँ साउन्ड पुरा गर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ ठिक लागेन क्या त्यो सर्भिसिङ गराएको। फेरि एकपल्ट चेकअप गरौँ न भनिरहेको छु, खोइ गरिदिन्छ कि गरिदिँदैन पनि, नत्र त्यो डर लागिरहेको छ, उकालो तान्छ कि तान्दैन, एक्लै तान्नु मुस्किल पर्छ। अब पनि लैजा भने चाहिँ अब लानु पऱ्यो। हेरौँ, आज फेरि घरमा खसी काटेको। म शाकाहारी मान्छे, म खाँदिनँ केही पनि होइन। अन्त अब खाने मान्छेलाई नखा त भन्नु सक्दिनँ, तर पनि म चाहिँ भन्छु घरमा नकाट्नु होइन। मेरो बेस्ट फ्रेन्डलाई सुनाउनुपर्छ कि यस्तो कुराहरू, घरमा खसी काटेको छ नभन है त्यस्तो, उसले पनि खाँदैन नि त। अन्त त्यस्तो भन्छ, मलाई मन पर्दैन थाहा छ नि भन्छ, गाली गर्छ उल्टै क्या। के हो के हो। अब त्यो चाहिँ अब एक प्रकारको कोइन्सिडेन्स भनौँ न अब होइन। हिजो राति चाहिँ मैले उयो हेर्दै थिएँ, एउटा मान्छेको लाइक हुन्छ नि खसीलाई चाहिँ सुमसुमाउँदै गरेको होइन, एकछिनसम्म सुमसुमाउँदै थियो, एकछिनमा त मासु पकाउँदै गरेको रिप समथिङ भनेर लेखेको थियो क्या। त्यो अब बिहानखेरि त काट्नु पर्थ्यो अरे घरमा हो। बिहानै 4 बजी गएर उठाएर, बाबाले उठाएर, अनि बाबा र म भएर चाहिँ खसी लिएर आएको। अब एक्लै छोरो, अरू छोरोहरू भए त भइहाल्छ, म गर्दिनँ भन्नु नै सुहाउँथ्यो, अब गर्नै पऱ्यो, सघाउने कोही नै हुँदैन। अनि त्यहाँबाट बिहानै गयो, खसी लिएर आयो। अब म त भएकै कुरा सिधै घरभित्र बसेँ, घरमा मार्केट चलिरहेको छ, आफ्नोमा भगवान्को नाम जपिरहेको छु, वेद गर्दै थिएँ म, कानमा ठेडी खाँदेर मजाले क्या, अब सिक्दै थिएँ नि त। अनि त्यहाँबाट एयरपोर्ट लगाएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ काटेको के गरेको केही थाहा पाइनँ मैले, बस त्यो वेदमा नै म घुमिरहेँ। अब चाहिँ बादमा बाहिर निस्केको त लडिरहेको रहेछ। अन्त अब के गर्नु, अब घरमा काट्यो, आफूलाई ठिक लाग्दैन क्या। अब त्यो खसी ल्याउँदाखेरि त नि कस्तो भएको भने नि त्यसको र मेरो हार्ट चाहिँ मिलेको जस्तो क्या, अब ढुक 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 मेरो पो कस्तो भइदिएको। अब भन्ने कुरा भएन, कति भन्नु घरमा टेर्दैन। अब खै हेरौँ के गर्छन् गर्छन् नेक्स्ट टाइम चाहिँ। मैले भनेको अर्को पालि चाहिँ नगर्ने भनेको छु। अब हेरौँ खै गर्मी भइसक्यो, केटाहरू फोन पनि गर्दैन, मेसेज पनि गर्दैन। अब चाहिँ म सिधै आफै नै जाल्ला जस्तो त्यतै। ल त ओके, फाइनली म चाहिँ अब निस्किन आँटेको, हेलमेट बोकेको मैले होइन, मैले चाहिँ सर्ट लगाएँ गर्मीमा पनि। हाम्रो पाटा चाहिँ कस्तो खालको हो भने ट्राभलिङ गर्ने चाहिँ क्या यो हो क्या हाम्रो। यसमा अनि यहाँभित्र चाहिँ मैले हालिसकेको छु सबै सामानहरू। अब हेलमेट लगाउने जाने। ओके गाइस, अब चाहिँ सिधै बुङकुरुङमा भेटौँ ल।
के गरेको हौ तिमीहरू यार? कस्तो खालको फोटो भन्छ फेरि यहाँ? गेम ढिलो भएको छैन, गेम ढिलो भएको छैन तिमीहरूको।
ओके गाइस, हामी फाइनली आइपुग्यौँ, सबै गाडीहरू यहीँ छ होइन। अब माथि जाने, त्यहाँबाट गेम खेल्ने, घर फर्किने। आज चाहिँ यहाँनिर त्यस्तो खासै भिडियो बनाउँदिनँ because लामो हुन्छ नि त। ल यो चाहिँ माछाको पोन्ड हो, तर माछा छ कि छैन कुनै होइन, अब छँदै चाहिँ रहेछ। यो चाहिँ हाम्रो टिमहरू प्र्याक्टिस चल्दैछ, उता चाहिँ अपोनेन्ट। गाइस हामी चाहिँ यहाँनिर अहिले यो कुन ठाउँ हो? मन्जु, मन्जुको के भन्छ त्यसलाई? Main gate. मन्जुको main gate हो कि खै कुनै के गेट हो होइन। हामी यहाँ आएको छौँ, यहाँबाट भ्यू चाहिँ यस्तो खालको देखिन्छ हो। हामी चाहिँ भर्खर गेम जितिकन आएको होइन, पेट्रोल पनि सकिन आँट्यो, झन्डै बिजोग भएको मेरो त हो। पुग्दैन रहेछ अब त 300 तेलले पनि हो, महँगो भयो पेट्रोल। अब बस भन्ला रहेछ, अब इलेक्ट्रिकवाला नै किन्ला रहेछ होइन।
ए म्यान अफ the match निकाल्नु न लु।
अन्त म्यान अफ the म्याचहरू पनि देखाउँ खै।
खै निकालेर खिच्नु न।
यहाँ हाम्रो फोटिङ होइन फोटोग्राफरले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। के भन्छ त्यसलाई, अर्को ल्याङ्ग्वेज हौ, फोटोग्राफी।
ये बढ़िया, ये बहुत।
अँ यस्तो भन्न आएको हुँदैछ।
ये हेलमेट इधर रखना है,
हेर्नु न छिटो,
हेलमेट यहाँ पर रखना।
खै म्यान अफ the म्याचहरू?
यहाँ छु त भाइ, रन पनि भनिदेऊ, विकेटहरू पनि भनिदेऊ।
गाडीमा छौ?
मलाई त त्यो चाहिँ स्कोर चाहिँ थाहा भएन हो।
निकाल्नु न। ए गाडीमा
गाडीमा पानीले गर्दा।
भन्नु न अब कस्तो कस्तो भयो आज म्यान अफ the match पाउँदा कस्तो खुसी लाग्यो?
राम्रै भयो, राम्रै भयो, सबैलाई राम्रो।
लास्ट टाइम पनि पाइहालेँ भन्नु अब, पेन्डिङवाला म्यान अफ the match पनि पाइहालेँ मैले भन्नु।
तर डिजर्भिङ नै हो नि त।
हो सही हो, एकदमै सही हो।
मैले मागेको त किनकि अरू टिमलाई दिँदैछ, फेरि एन्ट्री पो दिएको त, खुट्टा खेलेको त आएको।
गफ हुँदैछ होइन। अब यही हो देखाउनु पर्ने एउटा भ्यू पोइन्टहरू चाहिँ यस्तै छ, यस्तो खासै रहेन रहेछ।
मेरो त
पानी परेर हामीलाई भिजायो आधी बाटोमा होइन। अब हामी यहाँबाट चाहिँ घर फर्किने, पानी त परेको छैन, धनमा पानी पर्ला जस्तो भएको छ।
के हो
अब घर फर्किने सिधै, अनि त्यहाँबाट मात्रै हाम्रो सिधै उहाँ भेट हुन्छ घरमा। ल फाइनली गाइस हामी चाहिँ दुधे आइपुग्यो होइन। अब केटाहरू त ढिलो ढिलो भयो, पर्खिरहेको छु, सबैभन्दा पहिला मै आए जस्तो लाग्दैछ हो। After that okay finally I'm in home. अब गएर मम्मीलाई फोन दिन्छु because अर्को फोनमा चार्ज छैन अरे, चार्जमा हालिरहेको रहेछ। यसमा चाहिँ अब धारावाहिक हेर्ने अरे। अब ल मम्मी यस भन्नु न,
यस
गेम जितेँ हो।
जितेर आयो, राम्रो गऱ्यो।
अँ हेर्नु गएको आयो त अन्त, भर गयो त अन्त, उता तलेर लागेको छ। कति त थाहा भएन है त्यो चाहिँ, त्यस्तो चाहिँ होइन, सानो ठाउँ छ के, त्यत्रो त हुँदैन, त्यस्तो त हुँदैन। कहाँ हौ गेम?
कहाँ होइन नि, यो त अस्ति एकखेप जितेर आयो, फेरि जित्नु भयो।
अँ त्यही हो, अझै छ नि, हामी त अहिले क्वार्टर त पुग्यो, अहिले क्वार्टर हो।
अझै छ, अझै दुई खेप।
अब क्वार्टर जान्छ, त्यहाँपछि सेमी, अब क्वार्टर त्यहाँपछि सेमी अनि मात्रै फाइनल।
होइन, पहिला क्वार्टर आउँछ, क्वार्टर आउँदा सेमी। ठिकै छ, जितेको राम्रै हो होइन।
हजुर सो खै अँध्यारो भयो हौ उज्यालोमा, राम्रो नभए पनि ठिकै छ नि, यसो देखाउनु पऱ्यो नि। सब यो भिडियोलाई चाहिँ म यहाँनिर नै एन्ड गर्छु। होपफुली you like it. मन परे लाइक गर्नु, नमन परे पनि लाइकै हान्नु, एन्ड कमेन्ट, सेयर, सब्सक्राइब पनि। Take care and bye bye.